सरस्वती पूजाको दिन विद्यालयको वार्षिक उत्सव पनि मनाइन्थ्यो। त्यस दिन बिहानै घरबाट केही सब्जी र एक माना चामल बोकेर हामी विद्यालय पुग्थ्यौँ। पूजा सकिएपछि चौरमा लहरै बसेर टपरीमा दुई दुईवटा रोटी र तरकारी प्रसाद लिन्थ्यौँ। त्यसपछि दोस्रो चरणमा वार्षिक उत्सवको सांस्कृतिक कार्यक्रम सुरु हुन्थ्यो। यसपालि कसले हो मेरो नाम गाउनेमा लेखाइदिएको रहेछ। कार्यक्रम सुरु हुनु एक घन्टा अघि खेम सरले तयारी गर्न बोलाउँदा छक्कै परे। उहाँले तयारी कोठामा लगेर कुन गीत गाउँछौ भन्दै हार्मोनियममा औँला दौडाउन थाल्नुभयो। छवि सरले मादलमा ताल लाउँदै हुनुहुन्थ्यो। दोधारकै बीच गीत छान्न मनलाई खटाएँ। साथीको ब्याट्री सकेरै भए पनि आउँदो पारेको गीत सम्झिएँ, घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन। खेम सरले हार्मोनियममा गीतको सुर निकालेपछि मेरो पनि स्वरले सुर पक्रियो। छवि सरले बजाएको मादलको तालमा पनि मिल्दै गयो। गाइसकेपछि खेम सरले भन्नुभयो, ल फर्स्ट यसपालि। मञ्चमा गाउन उभिएपछि अत्तालिएका आँखाले भने भिडमा ऋतुलाई खोजे, तर भेटेनन्। बाहिरी दृश्यमा उसको अभाव भएपछि आँखा चिम्लेर भित्री दृश्यमा उसलाई चलायमान बनाए र सुर हाल्न थाले। गीत सक्नासाथ तालीको पर्रा छुट्यो, लजाउँदै चल झरे। उद्घोषकले नाच्नलाई ऋतुको नाम बोलाए। ऊ मञ्च पछाडिबाट लुकेर मलाई हेर्दै थिए सायद। नाच्दा लाउने लुगा र मेकअपमा कति राम्री देखिएकी हो झनै। ठुलो क्यासेट साथीले बजाएको गीतमा मै छोरी सुन्दरी कसरी भरौँ पानी भन्दै नाच्न थालियो। कति छरिती, भँगेरीको भन्दा छरितो चाल चाल्दै थियो। एकोहोरो हेरेको हेरै भएछु। गीत रोकिएपछिको ताली र हुटिङले पो झस्किएँ म। कार्यक्रम सकिएको केही बेरमै रिजल्ट आयो। गायनमा म फर्स्ट भएँ, नृत्यमा ऋतु। परैबाट बधाईको नजर सार्दै मुस्कुरायौँ हामी। त्यसपछि कैयौँ दिनसम्म मनभित्र मिठो कल्पना कुदिरह्यो, ऋतु तिमी र म सधैँभरि यसै गरी सँगै गाउन सँगै नाच्न पाए। यसपालिको हिउँदमा मिज्यूले निकै लामो बिदा लिनुभयो। निलो सफा क्षितिजमा कुम्भकर्ण हिमालको हँसिलो अनुहार छङ्ग छाइरहेको थियो। म एकछिन पढ्दै एकछिन उही हिमालको काँधमा आफू र ऋतुलाई कल्पदै भस्मे डाँडा मुनि घाम बास बस्ने समयको पर्खाइमा थिएँ। त्यही बेला आँगनमा एउटा आकृति ओर्लियो। देख्ने बित्तिकै मेरो खुट्टा सकसकाउन थाले। आज पनि दन्काउन पाइने भो गाँठे छालाको गोल ड्याम कि ड्याम। यसपालिका सुन्तला र हलुवा बेदको कोसेली पनि भरे मै चाख्न थाती राखेर फुच्चीसँग गोल भिड्न थालेँ म। अस्तिको चोटि अलिअलि हाराहारी पुगेको मलाई यसपालि फेरि हाराबारा बनाई उसले मलाई थकाउनु थकाएर आफू भने उस्तै फुर्तीका साथ सुटुनी र कटहरको फिर्ती कोसेली बोकेर बाटो लागे। समय साँझिन लागिसकेको थियो। हतार हतार कुदेर खाल्डोमा ऋतुको बाघ खसाइदिएर घर फर्किएँ। भान्साबाट मासुको मकमक बासा आउँदै थियो। भर्खरै तेल थपेको दियो झैँ उज्यालो अनुहारमा भरेर मम्मी मलाई हेर्दै हुनुहुन्थ्यो। बाबा पनि मम्मीको उज्यालोकै आधारमा होला केही बढ्दै चम्किरहनु भएको थियो। म पनि आफ्नै कल्पनाको संसार सम्झिँदै मुस्कुराइरहेको थिएँ। 3 दिनदेखि धुवाँसो नपुछिएको लालटिन भए पनि उसै जलमल्ल थियो भान्सा कोठा। मासु भात खान तिनैजनाले पिर्कामा आफूलाई बसाइसकेका थियौँ। अस्ति त्यसै रह्यो पिन्छे, अहिले त आफैले जोडी जमाएछ त, बाबाले भातमा मासुको झोल मिसाएर घाँस बनाउँदै गर्दा भन्नुभयो। खेल्न पनि जोडी मिल्ने, पढ्न पनि जोडी मिल्ने, अर्कोचोटि आउँदा यतै राख्नु पर्ला। मम्मीले अनुहारको चहक चौबर बनाउँदै थप्नुभयो। ऊ त आजै बस्ने मन गर्दै थिए। एक्कासी दिउँसै अँध्यारो भएको भान भयो। कञ्चटमा नसा फटफट गर्न थाले, आँखा आफै झिमझिमाउन थाले, सास ठ्याप्पै अडियो। कुखुराको नरम कलेजी हालेर भात मुछिसकेको थाल चुलैतिर जोडले उर्याएँ अनि उठेर बेतोडले बाहिरतिर दौडिएँ। कता जाउँको दोधारमा स्कुलतिरको तेर्सो बाटो नै सजिलो ठहर्यो। आत्तिएको दिमागले पहिल्यै कुदेको बाटो अन्धकारमा आफै पत्ता लगाए खाली खुट्टाले। सास फेर्न रोकिँदा पो देखेँ म त रिट्ठेको घर मासतिर आइपुगेछु। उसको घरको सिकुवामा कुनै चालचुल थिएन। राति हुँदा बारीतिर लुक्दा स्याल र सर्पको डर हुन्थ्यो। ठिक ठाउँ यही हो भनेर म बिरालोको चालमा गएँ र सिकुवाको खाट मुनि घुस्रिएँ। छोडाउँदा छोडाउँदैको मकैको घोगा र खोया फिजाइरहेका रहेछन्। बिजाए पनि घोप्टो परेर जिउ लमतन्न पारे। सजिलो परेपछि मकैका जुङ्गालाई नाकमुनि टाँस्दै आफ्नै जुगा बनेको सम्झेर मक्ख पर्न थाले। केही बेरमा कुपीको मधुरो उज्यालोले खाटमुनि पनि छियायो। मान्छेहरूको गुनगुन सुरु भयो।
खाट नै मर्काउला चाहिँ गरेर दुई चारजना मान्छे बसेको आवाज आयो। सास पनि दबाएर फेर्न थाले। दारा किटेर आफैले आफैलाई सम्झाउन थाले। खै के के गफ गर्दै थिए उनीहरू। बेला बेला झङ्किन्थे, बेला बेला जोडले हाँस्थे। रिठेका परिवार वा आफन्त त के होलान् र उनीहरू। एकछिनमा बाजागाजा सुरु भयो। मादल घिन्तिन थाल्यो। अनि सुरुमा सुन्दा अलिक च्याठेको लाग्ने, तर पछि भने स्थिर बनेको स्वरमा एउटाले गीत गाउन थाल्यो। अरुण तरेर नाना तमोर तरेर आयौँ हामी वीरताको गाथा कोरेर। मलाई भने मकैका खोयाले चिउँडो, छाती र घुँडा कोरेर घायल बनाइरहेका थिए। एक फेर कोल्टे फेरेर केही सहज हुनुपर्यो भनेर सलमलाए, तर थिचिएका मकैका घोगा र खोयाहरूले आवाज ओकले। खाटमाथि बस्ने मध्येको एउटाले साउतीको स्वरमा भन्यो, ए एकछिन एकछिन, खाटमुनि के सऱ्याङ सऱ्याङ गर्यो? माहौल एक्कासी शान्त भयो। डरले पोको परेर अझ खुम्चिने प्रयास गरेँ। मुटु छाती छेडुला चाहिँ उफ्रिँदै थियो। एउटाले साउती मार्यो, दुम्सी होला दुम्सी। अर्कोले साउतीमै जवाफ फर्कायो, सजग कमरेड, दुम्सी नभएर दुश्मन पनि हुन सक्छ। भाला छ भाला। यो सन्नाटामा कुन बेला भालाले घ्वाप्प पार्ने हो मलाई। जिउ थरर भयो। पिसाब नै चुइएला जस्तो भएर आयो। ज्यान बचाउन कराउनुको विकल्प थिएन। च्याप्प बसेको घाँटीलाई जबरजस्ती खुलाएर चिच्याएँ, होइन म हो म, दुम्सी होइन, दुश्मन पनि होइन, फुच्चे रहेछ फुच्चे। म माथि अट्टहास सुरु भयो। कसैले कुपीले खाटमुनि देखाएर हेर्ने प्रयास गर्यो। रिठेका बुवाका परिचित आँखासँग मेरा आँखा जुधे। साउरिएको अनुहारमा मजा थपेर हाँस्दै बोले उनी, लौ मिस्त्रीको छोरो पो रहेछ, किन लुक्या, बाहिर आइज। बिस्तारै बाहिर आएँ। डर हराएर लाजले छप्पै छोप्यो। खाटमा बस्ने नौला मान्छेहरूले घुरेर हेर्दा झन् कता मुन्टो लुकाउँ भयो। मिस्त्रीले गाली गरेर भागे जस्तो छ, यस्तो गर्ने हो त? हामीले त दुम्सी भनेर झन्डै। निदालबाट आधा बलिसकेको राँको निकालेर छेउटुप्पो मिलाउँदै रिठेका बुवाले भने। रिठे आँटीमा बसेर हाँस्दै एक तमासको भावमा मलाई हेर्दै थियो। किन हो उसका आँखाको खिसी गराई र जिस्काई मन परेन मलाई। सानो कमरेड, नाम के हो? नौला मध्येको एउटा मान्छेले कुपीको उज्यालोमा ठुलो आँखा चम्कायो। ठ्याक्कै किताबमा देखेको लाटो कोसेरोको चित्र छायो दिमागमा। मैले यो कमरेड शब्द पहिल्यै कता सुने सुने जस्तो लाग्यो। अझ झट्ट सम्झे फेटावालहरू। तर कहाँ फेटा बाँधेका बोलीमै आगो ओकल्ने डरलाग्दा माओवादीहरू, कहाँ मसँग नरम संवाद गर्ने सामान्य यी नौलाहरू। अल्मलिएको नदेखाउने प्रयास गर्दै मैले भने, बादल। आकाशमा उड्नुपर्ने मान्छे खाटमुनि? अर्को नौलो आवाज आयो। नौलाहरूको नौला कुरामा अल्मलिएको बेला लाटो कोसेरोले एउटा सानो लाम्चो जिनिस लगेर मुखमा जोत्यो र बजाउन थाल्यो। अर्कोले मादल गिन्ताउन थाल्यो। बादलले गाउँछ गीत, अस्ति फर्स्ट भएको थियो स्कुलमा। मेरो बिजोगमाथि हरिबिजोग थपिदिने उद्देश्य साँचेको स्वरमा रिठेले भन्यो। उता लाटे कोसेरोले उसका ठुला आँखाले छाप्प छोपिहाल्यो मलाई अनि भन्यो, लु गजब, एउटा चेतनामूलक गीत गाउनुहोस् सानो कमरेड। चेतनामूलक गीत कस्तो हुन्छ, कसरी गाउने, हत्तो पत्तो थिएन। मेरो अलमललाई देखेर लाटो कोसेरोले नै थप्यो, केही छैन, अस्ति फर्स्ट आउनुभएको गीत गाइदिनुहोस्। मैले घाँटी खकारेर सुर हाल्ने बित्तिकै त्यो सानो बाजा र मादलले पनि पक्रिहाले आफ्नो लय। अब मजा आउन थाल्यो। गीत गाइसकिएको पत्तै भएन। घुम्तीमा नआऊ होइन कमरेड, अब मोर्चामा आऊ भन्नुपर्छ। अब आँखा मात्र होइन, काँधमा काँध, हातमा हात मिलाउनुपर्छ, बुझ्नुभयो के? लाटो कोसेरोले भनेको शब्द मात्र बुझेँ, भाव र अर्थ फिट्टो बुझिनँ। कुराहरू कता कता फेटावालकै जस्तो लागे पनि मनले त्यसलाई यकिन गर्न मानेन। कुपीको मधुरो उज्यालोमा पनि टिलिक्क टल्केका आँखाले मलाई गहिरिएर हेर्दै भन्यो उसले, राम्रो स्वर छ कमरेड, यसलाई चेतनाको डाँकले अझ माझ्नुपर्छ। हाम्रो भेट फेरि हुने नै छ, कहिले भिरमा कहिले सम्ममा। ल यो लिनुहोस्, यो हार्मोनिका बजाउन सिकेर सुरसँग खेल्दै गर्नुहोस्। अघि अघि राँकोको उज्यालोले बाटो पहिल्याउँदै रिठेका बुबा हिँडिरहेका थिए। लाटो कोसेरोले दिएको उपहार बोकेको म बीचमा थिएँ। रिठेले पछाडिबाट पहरा दिएको भने त्यस्तो मन परेको थिएन। मलाई पनि रिठेकै घरमा खाटमुनि लुक्नुपर्ने। अब स्कुलतिर खुब हियाउने होला उसले मलाई। खाटमुनि काण्डले गजबै गर्यो। वर्षाको नाम लिएर जिस्काउने काम बन्द भयो घरमा। यस मानेमा कता कता जितको महसुस भइरहन्थ्यो भित्रभित्र मलाई। बाख्री डोराएर एक्लै डाँडा घर जाने भइसकेको थिएँ म। कहिलेकाहीँ बोकालाई खसी पार्न पनि लानु पर्थ्यो। त्यहाँ पुगिसक्दा आफै हट्थ्यो लाज।
छालाको गोल पड्काउने रहरलाई लाजले कतिन्जेल छेकोस्। बोकाको उत्ताउलो आवाज छल्ने गरी फुच्ची र म गोल बजाउँथ्यौँ, डङ डङ। लाटो कोसेरोको उपहार मैले खास खाल्डोमा थन्काएको थिएँ। बाबाको डरले घर ल्याउन नसके पनि बेला बेला झिकेर बजाउँथेँ। ऋतुलाई मनभरि सुनाउने समय पनि मिलेको थिएन। यस्तैमा एक दिन एक्लै डाँडाघर जाने मौकामा खाल्डोबाट बाजा झिकेर बजाउँदै बाटो लागेँ। सुर पनि अलिक मिले झैँ लाग्यो। म मक्ख परेँ। गोल खेलेर थकाइ मार्दा मैले बाजा बजाएको खुब मजा मान्दै हेरी वर्षाले। छालाको गोलको पैँचो तिर्नलाई मैले सोधेँ, बजाउँछौ? लजाउँदै बाजा लिए र फुक्न थाली फुच्चीले। पहिलोपल्ट न हो। धुन निकाल्नुको साटो च्यार्र गर्दै च्याठियो बाजा। गोलमा उसले मलाई उछिनेको बदलामा म गलल्ल हाँसेँ। अब पक्कै रिसाउँछे भन्ने अनुमानलाई फेल खुवाउँदै उसले मुखभरि नौनी भरे चाहिँ स्वरमा भनी, हजुर मलाई सिकाइदिनु है राम्रो बजाउन। मुखले नाइ भन्न सकेन, भने पछि ल। भित्र त मनले भन्दै थियो, ऋतुलाई त सिकाउन पाएको छुइनँ, तिमीलाई इस फुच्ची। ऊ डाँडा गाउँकै प्राथमिक विद्यालयमा पढ्थे। भेट हुनलाई कि ऊ भिर तल हाम्रो गाउँ झर्नु पर्थ्यो कि त म भिरमाथि उसलाई गाउँमा उक्लिनु पर्थ्यो। बल्ल तल्ल उसँग भेट्दा मिल्ने साथीसँग भेटे चाहिँ मजा भने लाग्थ्यो मलाई, तर ऋतुसँग चाहिँ छुट्नु पर्दाको पिर लाग्दैन थियो पटक्कै। कक्षा 5 को जिल्ला स्तरीय परीक्षाको रिजल्टको दिन थियो। हेड सरले केन्द्र टप भन्दै मलाई अगाडि बोलाउँदा परर ताली बस्यो। लाजले लालीगुराँस भएको म अबिरले झनै रातो भए। हेड सरले थप्नुभयो, यो आजको औपचारिकता मात्र हो, विशेष कार्यक्रम गरेर हामी थप पुरस्कार प्रदान गर्ने नै छौँ। शिव इङ्नाम, हेड सरले भन्दै जानुभयो। शिवेका कान ठाडा भए। एक विषय दागीसहित पास। शिवे उत्साहित हुँदै अगाडि गयो र हाँस्दै मार्कसिट लियो। उसलाई दागीसँग के मतलब, पास शब्द नै काफी थियो जो। मेरो देब्रे लाइनमा रिट्ठे थियो। बारी खन्दा लागेको हिलो उसका खुट्टा र हाफ प्यान्टमा अझै आलो देखिन्थ्यो। उसले पाखुरा देखिने गरी भोटो लगाएको थियो। अस्तिदेखि नै उसका नजरले ह्याइरहेको भान अहिले ममा अझ बढ्दै थियो। सिंहले मृग हेरे जस्तो ऊ अगाडि जानेलाई हेरिरहेको थियो। बेला बेला मतिर पनि हेर्थ्यो। फर्स्ट भएर फुरुङ्ग भएको मैले उसँग नजर जुत्दा हाँसिदिएँ फिस्स। ऋतु भुजेल। ऋतुको मुहार हेरि नसक्नु उडेको देखियो। दुई विषक दाससहित उतारित पास। पास शब्द सुनेर ऊ पनि सिबे चाहिँ उत्साहित भए। तर यसपटकको रिट्ठेको गुराई किन यस्तो? त्यसरी हेर्छस् ऋतुलाई? रिसले भित्रभित्र नसाहरू फटफटाउन थाले। रितबहादुर खड्का। रिट्ठे तीखा नजर र ज्याद्रो मुहारका साथ अगाडि बढ्यो। सम्पूर्ण विषय लगाएर फेल। गलल्ल फैलिएको आँसुलाई व्यवस्था गर्दै उसले मार्कसिटलाई दह्रोसँग मुठीमा च्याप्यो अनि फर्कँदा पनि उही पारामा आएर त्यही ठाउँमा उभियो। हेड सरले रिजल्ट घोषणालाई बिट मार्दै भन्नुभयो, पास हुनेले अर्को कक्षामा अझ राम्रो गर्ने र फेल हुनेले हरेस नखाई अर्को पटक राम्रो गर्ने। रिट्ठेले मतिर पुलुक्क हेऱ्यो। खिसिलो हाँसिदिए फिस्स। उहार खोसिएको बाघ बन्यो। बल्ल चाखिस रिट्ठे, हियाउँथिस् नि यतिन्जेल मलाई। मार्कसिट च्यापेर काफी बजाउँदै बिस्तारै भने, खुच्चिङ। रिजल्टपछि हामी फर्कियौँ। कुवा आइपुगेपछि शिवे, ऋतु र रोशनी आआफ्ना घरतिर लागे। घरसम्मको बाँकी यात्रा एक्लै गर्नु थियो मैले। अचानक माथि कान्लाबाट बाघ उफ्रे झैँ मेरो अगाडि कोही उफ्रियो। रिट्ठे रहेछ। म डरले छुली छुली। दुम्सी झ्याक्ने, उसले एक धक्का दिँदै भन्यो। म बाटो मुन्तिरको हिलो खेतमा भ्यागुतो भएर पछारिएँ। उसले त्यही माथि आएर थिच्न थाल्यो। म पनि बचाउन लागेँ। दारा किटेँ। उसको अनुहारमा नङले कोपरेँ। अलिकति हच्कियो ऊ। त्यही मौकामा उठेँ, तर उसको एकै धक्काले खुत्रुक्कै परिसकेको रहेछ। लरबराएँ। सम्हालिन नपाउँदै उसले फेरि उठेर मलाई पछाडिबाट एक लात्ती दियो। ढुन मुनिँदै माटो मुनिको सिमखेतमा गगटा चाहिँ गाडिएँ म। त्यसपछि के भयो थाहै भएन। आँखा देख्न छाडेँ। टाउकोका नसाहरू फटफट गर्न थाले। आँखा तिर्मिराएर आगोको झिल्का जस्ता, तोरीको फुल जस्ता के के देखा परे। हिलोमा गाडिएको हातमा बल भरेर जुरुक्क उठेँ। दारा किट्दै नाङ्रा र टाउकोले उसलाई ठेले। ऊ एक्कासीको मेरो आक्रमणले सम्हालिन नपाउँदै हिलोमा पछारियो। अब उठ्न पायो भने के बाँकी राख्ला? सिमबाट एक अन्जुली नरम हिलो उठाएँ र उसका दुवै आँखामा लगाइदिएँ, ल्याप्प ल्याप्प। भाग्नलाई खुट्टो मात्र के उचालेको थिएँ, अचानक सम्झिएँ, ला मार्कसिट खोइ। हिलोमा यताउता खोजेँ, कहीँ भेटिनँ।
उता रिट्ठे मलाई गाली गर्दै आँखा पुज्दै उठिरहेको थियो। एकछिन खोज्दा पनि नभेटिएपछि घरको बाटो टाप कसेँ। अलि तल पुगेपछि पो देखेँ, कुवाबाट बगेको कुलोसँगै जिल्ला स्तरीय परीक्षा लेखेको टुक्रो पनि बगेर जाँदै थियो। एकछिन त हल्न चल भएँ, तर जे नहुनु थियो भइसकेको थियो। अब बेहोर्नै पर्थ्यो। घर पुगेँ। पहिले धारामा गएर जिउमा लागेको हिलो धोएँ। बाबा आइपुग्नु भएको रहेनछ। रिजल्टको दिन पढ्ने कुरा पनि भएन। चुपचाप खाटमा बसेर रेडियो खोलेँ। 3 बजेको समाचार आउँदै थियो। आज फेरि कताको भिडन्त अनि मान्छे मरेको खबर भट्ट्याउन थाल्यो। मैले मिटर बन्द गरिदिएँ। बाबा आइपुगेर मार्कसिट माग्नुभयो। धुन्धुकारी काम गरेको अनुहारको प्रमाणसहित ठिङ्ग उभिएँ म। लडेर कुलामा बगेको जवाफ नपत्याएको भाव बाबाको अनुहारले बताइरहेको थियो। तैपनि गह्रौँ स्वरमा भन्नुभयो, ल भइगयो, अब अर्को निकाल्नुपर्छ। त्यही बेला रिट्ठेका बुवाको कर्कश आवाज सुनियो, पढन्ते भए भन्दैमा मेरो छोरालाई जिस्क्याउने, उल्टै आँखामा हिलो छ्याप्ने, बाहिर निस्क मिस्त्री। बाबा बाहिर निस्कनुभयो। सास थाम्दै सिकुवाको ढोकाबाट चियाए। बाहिर खड्का जेठा रिसाएको बाघको मुद्रामा थिए। घाइते छेउमा डमरू बनेर राता आँखामा लट्ठ रिट्ठे उभिएको थियो। के भो जेठा दाइ, के हुनु? यी यहाँ आएर तिम्रो छोराले झन्डै यसको आँखा फुटाइदिएनछ। केही भो भने तिमीले बेहोर्नुपर्छ। बाबाले कडा स्वरमा बोलाएपछि काम्दै बाहिर निस्किए। एक्कासी एक झापडे आगर त फिलुङ्गे फुलेको रङ्गीन बारी बन्यो। त्यही बारीमा रिट्ठे नाच्दै थियो छमछमी। यो धुन्धुकारीलाई भरे जान्या छु, डाक्टरकोमा जाऊ दाइ, परेको म बेहोर्छु। रिट्ठे, खड्का जेठो र बाबा हेल्थ पोस्टतिर लागे। म पनि तत्काल खाएको झापडभन्दा भरे खाने धुलाई सम्झेर रनाहामा परेँ। अघि नै खाना खाइवरी ज्वरो आएको बहानामा सिरकभित्र गुटमुटिसकेको थिएँ म। आज बुबा अघिदेखि गरौँ अनुहार लगाइरहनु भएको थियो। केही नबोली दुई चार गाँस खाएर खुइय गर्दै खाटमाथि बस्नुभयो। मम्मी पनि धन्दा सकेर चुपचाप आगेनको आगोमा बाँस बसाउन खरानीले छोप्न थाल्नुभयो। माहौल एउटा गह्रौँ शून्यताले थिचिएर साह्रै शान्त थियो। ठाउँ यस्तो छ, मान्छे यिनै हुन्, यहाँ पढेर के प्रगति गर्ला र अब? बाबाले मोटो सुस्केरासहित गह्रौँ स्वरमा भन्नुभयो। मम्मीबाट कुनै जवाफ फर्केन। बाबाले नै थप्नुभयो, अब फिदिमको पूर्वाञ्चल बोर्डिङमा लगेर होस्टेल हालिदिनु पर्यो। त्यो पूर्वको नामी बोर्डिङ हो। एकछिनपछि मम्मी सुक्क सुक्क गरेर रुन थाल्नुभयो। हिक्किकाउँदै टुक्रिएको आवाजमा भन्नुभयो, भएको एउटा छोरालाई पनि टाढा पठाउनु? बेसी जाने नभन त, यहीँ बसाएर हली बना त्यसो भए। आफ्नो भने के के बनाउला भन्ने सपना छ? गाली खाएपछि मम्मीको हिक्क हिक्क फेरि सुक्क सुक्क मात्र भयो। केही मिनटपछि साउतीको स्वरमा बाबाले भन्नुभयो, यता पनि माओवादी गतिविधि बढ्दैछन्, यहाँ पढ्ने वातावरण हुन्न। जमानामै मधेसमा जग्गा जोड्नेहरू बसाइ सर्न थालिसके। डाँडा घरे बस्नेतहरू पनि यही हप्ता झर्दैछन् रे। हामीले अहिले ठाउँ छाड्न नसके पनि यसलाई फिदिमसम्म राख्न त सकिन्छ। पढ्दै गर्छ, त्यति टाढा पनि छैन। जाबो 5-6 घन्टाको बाटो न हो। 2-4 दिन छुट्टी हुँदा ल्याइहाल्छ ल्याइन्छ। अनि यहाँ एउटालाई भने जसरी पढाउने भनेर अर्को पाउन हतार नगर्ने तै होइनस्? याक चुरोटको धुवाँ फिजाउँदै बाबा बाहिरिनुभयो। बाबाले कस्ता गतिविधि बढ्दैछन् भन्नुभएको होला, खासै बुझिनँ। तर डाँडाघरेहरू बसाइ सर्न लागेको कुरा सुनेर मनमा हलचल भयो। डाँडाघरसँगका सम्झनाहरू मनमा सोहेली खेल्न थाले। हुच्ची वर्षासँग छालाको गोल पड्काउने दिन त्यति मात्र रहेछन् मेरा। के अहिलेसम्म सुन्न मात्र पाएको फिदिम जान पाउँछु त म? नयाँ परिवेशको कल्पनाले भित्रभित्रै रोमाञ्चित हुन थालेँ, तर मात्र एकैछिनलाई। उफ, अब ऋतुबाट टाढा हुनुपर्ने? मन त्यसै त्यसै आत्तिन थाल्यो। फेरि मनले आफैलाई सम्झाउन पनि थाल्यो, बाबाले त्यति टाढा छैन भन्नुभएको छ, आइरहन पाउँछु, भेट भइहाल्छ नि। मम्मी मेरो छेउ सर्नुभयो। सुल्केर तल झर्न लागेको मेरो ओढ्ने मिलाइदिनु भयो। कपालमा सुस्तरी औँला चलाउँदै सानो स्वरमा सोध्नुभयो, त साँच्चीकै जान्छस् त बोर्डिङ? सिधै जान्छु भनेर भन्न सकिनँ। औँलाहरू एक आपसमा पड्काउँदै भने, खोइ। मम्मीले निकै बेर टाउको सुमसुमाइरहनुभयो। म भने नयाँ ठाउँ जाने कल्पनाभित्र खेल्न थालेँ। खेल्दा खेल्दै अचानक गाउँ सम्झिएँ। हजुरले दिने गरेका मिठा मिठा पापा सम्झिएँ। रिट्ठे र सिबी सम्झिएँ। राता चाके बाँदरहरू सम्झिएँ। झुम्रे गोल सम्झिएँ। ऋतुलाई सम्झिरहनु परेन, पहिल्यैदेखि मनमा थिए हिजो। यी सबका सब कुरा छोडेर जानु थियो मैले। अनि पो बल्ल भित्रैबाट भक्कानो फुटेर आयो। मम्मीसँग टाँसिएर सुकसुकाइरहेँ धेरै बेर म पनि।
मेरो नाति जाने भो, राम्ररी पढ है, ठुलो मान्छे हुनुपर्छ पढेर। हजुरले गहमा आँसु भरिए पनि मुहारमा मुस्कान पोतेर सक्खर र मिश्रीको पोको थमाउनु भयो। काकीले आफैले बुनेको उनीको टोपी र पहिले काकाले लाउने गर्नुभएको कालो ह्याट टाउकोमा लगाइदिँदै भन्नुभयो, यसपालि अलिक ठुलो होला, अर्को साल त ठ्याक्क ठिक हुन्छ। ल अब पढ्न जाने भो भाइ, एकदम राम्रो पढ्नुपर्छ हौ। माइला बाबैले यसो भन्दै डिम्बा उसिन्न लगाए। मेरा आँखा भने ऋतुसँग बात मार्न खोज्दै थिए। ऊ छड्के आँखाले केही भन्न खोज्दै थिए। कि मोही पनि खान्छौ हौ भाइ? माइला बाबैले जिस्काउँदा ऋतु र रोशनी खित्का छोडेर हाँस्न थाले। सायद यही हँसाइले होला उनीहरूले मेरो बिदाई गरेका। हिँड्ने बेला ऋतुतिर हेरेँ। ऊ निर्मिमेष भावमा मैमाथि एकोहोरिरहेकी थिए। तर विडम्बना, न मैले गएँ है भन्न सकेँ, न त उसले नै राम्ररी जाऊ भन्न सके। म बिदा माग्ने काम जारी राख्दै हेड सरकोमा पुगेँ। उहाँले ठाउँको इज्जत राख्ने गरी पढ्नुपर्छ भन्नुभयो। यसै गरी बिहानभरि सबै छिमेकीहरूकोमा निस्किँदै बिदा माग्ने काम सकेर खनेउको फेदमा पुगेँ म। लाटो कोसेरोले दिएको प्यारो बाजा झिक्नु जो थियो। झिक्रा र प्लास्टिक पन्छाएर खाल्डोमा हात हालेँ। बाजासँगै 4-5 दाना मगमगाउँदा पाकेका आरू हात लागे। पक्कै ऋतुले बाटालाई खाजा भनेर हालिदिएको हुनुपर्छ। खाल्डोको भित्तातिर पुतलीहरू आनन्दले बसिरहेकै रहेछन्। यही बस है प्याराहरू, ऋतुको साथी बनेर। हजुरले दिएको मिश्रीको पोको खोलेर केही टुक्रा खाल्टोमा राख्दै गर्दा पट्याइएको सानो कागज हातमा पर्यो। खोलेर हेरेँ। प्यारो बादल, यो सानो संसारमा सँगसँगै कुद्दा कुद्दै तिमी टाढाको विशाल मैदानमा दगुर्न जाँदैछौ। सँगै नाच्दा नाच्दै, खेल्दा खेल्दै अनि हाँस्दा हाँस्दै तिमी अब मेरो साथमा हुने छैनौ। तिमी जाने खबरले मात्र पनि म जोडी हराएको एक्लो ढुकुर जस्तो भइसकेको छु। मेरो मन हिउँ पग्लिएको कुम्भकर्ण जस्तो उजाड भइसक्यो। अब तिमीसँग साथ बिताएका ठाउँहरूमा हुँदा पिरोल्न आउने झझल्कोहरू अनि एकान्तमा अँगाल्न आउने सम्झनाहरू मात्र बाँकी रहलान् मसँग। तिमी त नयाँ ठाउँमा नयाँ साथीहरूसँग रमाउन थाल्छौ होला। तिम्रो त्यताको दुनियाँ जस्तो भए पनि, जत्रो भए पनि मनको सानो सन्दुकमा मेरो मायालाई साँचेर राखिराख्नु है। ल बादल, राम्ररी जाऊ, धेरै पढ्नु, राम्रो गाउनु, चाँडै आउने मेसो मिलाओस्। I love you. हर्षका दुई थोपा आँसु तप्किए पत्रमाथि। कुनै कुनै जवाब प्रश्नले मागेको बेला फ्याट्ट नपाएकै खास आउँदो रहेछ। मैले प्रश्न सिकेको थिएँ प्रीतको गीत सुनेर, उसले उत्तर सिकी पक्कै प्रश्नका प्रीत सुनेर। पानालाई होसले पट्याएर जतनसँग प्यान्टको भित्री गोजीमा राखेँ। उसलाई बेसरी कसेर अँगालो हाल्न मन लाग्यो। कुदेर ओह्रालो झरेँ, तर माथिबाटै आँगनमा माइली आमैले बिस्कुन सिकाइरहेको दृश्य देखेपछि तल झर्ने आँट गरिन फर्किएँ। कालो कोट, कालै जुत्ता अनि कालै चस्मामा सजिएर पोस्टरको हिरोलाई पनि मात खुवाउँदै बाहिर निस्किनुभयो बाबा। बले दाइले मेरो सानो झोला माथि हालेर भारी कसे। झोलाभित्र मेरा प्यारा बाजा र खाजा थिए। बाबाको ठुलो छाता टेक्दै हिँड्न तयार भएँ म। मम्मीले मुठोभित्र गुम्सिएका नोट मेरो मुठीमा सारिदिँदै भन्नुभयो, बाटोमा केही खान मन लागे किनेर खानु। नोट त केवल बहाना थिए। त्यो मुठीबाट अहिलेसम्म आफ्नो काख नछोडेको छोरो पराई ठाउँमा के गर्ला भन्ने चिन्ता सार्नुभएको थियो मम्मीले। गहभरि आँसु भरेर सकि नसकी अनुहार बाङ्गो हुनबाट बचाइरहनु भएकी मम्मीले हामी बाटो लागेपछि सक्नु भएन सायद हेरिरहन। फर्केर हेर्दा सिकुवामा हुनुहुन्नथ्यो। रिट्ठे भर्खरै बाँसो पल्टाएका बडेमानका डल्ला फुटाउँदै रहेछ। हामी गएको देखेर उसले काम बिसायो। समयले हाम्रो रिसलाई थान्को लगाइसकेको थियो। आँखैको भाषाले मित्रवत विदाई गर्यो उसले। बस्ती कटेर हामी पाखो हुँदै खोरिया पुग्यौँ। खोरियाबाट तमोर नदी निकै नजिक लमतन्न परेको निलो अजिङ्गर जस्तै देखिन्थ्यो। हामी बादर खेदाउँदै त्यहाँसम्म आइपुग्थ्यौँ। अरू उफ्रिरहँदा म तमोरको सौन्दर्यमा मन्त्रमुग्ध भएर टोलाइरहन्थेँ। कहिले ऋतुसँगै गीत गाएर मग्न भइरहन्थेँ। आहा, आज त पहिलोचोटि तमोर तरेर जान पाउने भएँ। तल फलैचामा पुगेर बले दाइले भारी बिसाए। बाबाले चुरोट सल्काउनु भयो। उहाँहरू चुरोट तानिरहँदा म पिसाब फेर्न बाटोमुनि छेलिएँ। अगाडिको रुखको हाँगामा केही उफ्रेको आवाज आयो। हाँगो लच्कियो अलिकति। हेरे, राता चाके बाँदर रहेछ। त्यसले पनि मलाई एकटकले हेऱ्यो। म जाँदैछु भन्ने थाहा पायो कि क्या हो, सोच्दै होला अब फेरि यसले कहिले खेदाउला हामीलाई, अनि हामीले कहिले जिल्याउने यसलाई। राता चाकेले टाउकोमा हात राख्यो। सोचे म जाँदैछु भनेर यसको टाउको दुखेछ।
एकछिनमा उसले छातीमा हात राख्यो। बिचरा मुटु नै दुखेछ। हैट, ढुङ्गो टिपेर एक झटारो दिएँ। साला हात त्यहाँ पो राख्दो रहेछ। हत्त नपत्त चेन बन्द गरेँ। आइया, अलिकति च्याप्यो। रातो चाके खुच्चिङको तालमा उफ्रेर पल्लो आँखामा सर्यो। मन्द मन्द दुखाइ सहँदै म बाबाहरूसँगै हिँड्दै गएँ। जति तल जाँदै थियौँ उति तमोरको सुसेली जोडसँग सुन्दै थियौँ। गाउँबाट सानो धर्को चाहिँ देखिने तमोर यहाँ त आँखै तिरमिराउने गरी फराकिलो रहेछ। काठको साँघु आयो। नदी देखेरै नसा खुम्चिसकेछन्। साँघु पो कसरी तर्नु? बाबाले पाती र केही ढक पैसा चढाएर नदी पूजा गर्नुभयो। मैले पनि गरेँ। सुरुमा बलेदाई गए साँघुमा। 100 सालको साँघु भन्थे। कोक्रो हल्लाए भन्दा बढ्ता हल्लियो। लिरिक लिरिक। बाबाले मलाई बिचमा हिँड्न भन्नुभयो। टेक्ने बित्तिकै खुट्टा कामे थरर। साँघुसँगै मुटु पनि हल्लियो। लिरिक लिरिक। सातो गयो। खुट्टा त किला ठोके चाहिँ भए, चल्दै चलेनन्। कर गर्दा पनि हिँड्न नसकेपछि बाबाले मलाई बोक्नुभयो। पार तरेपछि पाँचथर आउँछ। खोला यता तेह्रथुम पर्छ। तमोर नदीले दुई जिल्ला बीच सिमानाको काम गर्छ, बाबाले बोक्दै गर्दा भन्नुभयो। पारी पुगेपछि भने म आफै उकालो चढ्न थालेँ। केही बेर उक्लिएपछि अडिएर आकाशतिर हेरेँ। मिजु त सँगसँगै उड्दै मेरो साथ नछोडी यहाँसम्म आइपुग्नु भएछ। सोचे, मिजु भनेको मिजु नै हो। जदौ यति जाबो साँघु तर्न नसक्ने त किन यति डर सेरुवा? जीवनमा यीभन्दा धेरै अप्ठ्यारा साँघु र पुल तर्नुपर्छ। ती सबै पार गरेपछि मात्र सपनाको लक्ष्यमा पुग्न सकिन्छ। बुझिस् केटा? बुझेँ बाबा। एक लहरमा ठुला ठुला टोकाका भारी बिसाएर 5 जना भरियाहरू थकाइ मारिरहेथे। अलिकति मास्तिर वरको फेदमा झोला बिसाएर बसेका थप 3 आकृतिमा आँखा परे। ओहो, डाँडा गरे काका काकी अनि फुच्ची वर्षा। काका र बाबा चुरोटको सर्कोसँग गफ गाँस्दै भरियाहरूलाई पन्छ्याउन थाल्नुभयो। बीचमा काकी र वर्षा, सबैभन्दा पछि म र बले दाई। फुच्ची एकपटक फर्की र टक्क अडी। मलाई देख्न साथ बादलबाट फुत्त निस्केको पुणेको जुन चाहिँ उज्यालिएको उसको अनुहार। हजुरहरू पनि बसाइ हिँड्नु भएको हो? भेटिन साथ उसले सोधी। होइन, म त फिल्मको बोर्डिङमा पढ्न हिँडेको। ए, राम्रोसँग पढ्नुहोस् है, शुभकामना हजुरलाई। हैट, जीवनमा पहिलोपल्ट कसैले मलाई शुभकामनाको शब्दको लायक ठान्दै थियो। कहाँबाट जानी उसले ठुला मान्छे चाहिँ त्यस्तरी कुरा गर्न? म अचम्म पर्दै थिएँ। उसले फेरि भने, साँच्ची हजुरको बाजा कता छ, बजाउनु न। छन त थियो, तर बले दाईको अग्लो भारीको चुचुरोमा थियो। त्यत्रो भारी बिसाउने कष्ट दिन मन भएन। किन हो, मनले उसको अनुरोधलाई त्यति ठुलो महत्त्व दिएन। यदि ऋतुले भनेकी हुन्थे भने म निमेषभरमै बले दाईलाई बिसाएर बाजा निकाल्थेँ होला। अहिले त भारीभित्र छ, पछि बजाउला नि है। त्यो पछि कहिले आउने हो न मलाई थाहा थियो न उसलाई। बरु आकाशबाट मिच्चुले चियो गरेर मलाई सतर्क बनाए चाहिँ लाग्यो। हामी दूरी राखेर हिँड्न थाल्यौँ। मनभरि ऋतुलाई सम्झँदै मुस्कुराउन थाले। फाट्टफुट्ट बजारे घर देखिन थाल्दै थिए। गाडीको बाटो सुरु हुने ठाउँमा टाटे लुगा लगाएका आर्मीले भरियालाई रोकेका रहेछन्। बारीबाट एक एक सामान निकाल्दै बाटोमा बिस्कुन लगाउन थाले भरियाहरू। पुलिस देख्दा त त्यस्तो डर लाग्ने, आर्मी देखेर नली खुट्टा कामे। धन्न धेरै बेर नकेरी केही बेरमा छोडिदिए। बीच बजारमा पुगेपछि डाँडा गरे टोलीसँग हाम्रो बाटो छुट्टिने बेला आयो। छुट्टिने बेला वर्षाले मतिर हेरेर केही भन्न खोजे चाहिँ गरी म अलिक उसको छेउतिर गएँ। उसले आँखाभरि आँसु भरेर भनी, थाहा छ हजुरलाई, यो पृथ्वी गोलो छ अरे नि, छुटेका मान्छेहरूसँग घुमिफिरी भेट भइरहन्छ रे, हाम्रो नि फेरि होला नि है। मेरो पनि मन भरिएर आयो, तर जसै ऊ अदृश्य भई लाग्यो उड्दा उड्दै झुन्डबाट छुटेर कुहिरोमा हराउने काग हो। अब हाम्रो दिशा अलग भइसक्यो, भेट हुने सम्भावना सायदै होला। बरु मनले पुकार्न थाल्यो, हे पृथ्वी माता, तिमी झट्टै घुमेर ऋतुसँग मेरो भेट चाँडै जुराइदेऊ न है।